आउँदैछ रे।
घुरेर गयो।
लाँदैन।
अब यसलाई लाने बित्तिकै खाना दिनुपर्छ यसलाई। अनि आज खाएर आउँछ फेरि यसलाई।
हप्ता दिनलाई पर्दैन।
15 दिन परेर चाहिन्छ।
सुँगुर चाहिँ होइन, यसले बाख्रा चाहिँ
यसले त सबै निकाल्नु पो आँट्यो त।
ऊ हड्डी यहाँ घोचिसक्यो। ऊ यहाँ हेर्नु।
निकाले पो यसले त।
अब यसले बनायो।
मुखतिर पो ल्याउँदैछ त। मुखतिर निकाल्दैछ त। मुखमा छेउतिर पो आइसक्यो त।
पुच्छरतिर ठेलाइसक्यो।
होइन नि, मुखतिर ल्याउँदैछ उ यहाँ
पछाडि गयो।
पछाडि लाँदैछ।
हेरौँ एकछिन बसेर।
सिधा पार्दैछ निकाल्नु लागि।
हेर्नुहोस्।
होइन होइन, छादेर भाग्नु खोज्दैछ यसले।
लडा।
होइन।
हो, निकाल त।
त्यो जन्तुको ब्लड हो, उसको होइन होला।
उसको होइन, जन्तुको ब्लड हो।
उसको होइन, अब चाहिँ एट्याक गर्न सक्छ है।
भागोमै अगाडि।
अब एट्याक गर्छ है।
रगत निकालो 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 निकालो।
यत्रो छ।
नगर।
जनावर चाहिँ ठुलो छ अनि
त्यो सानो दुलो चाहिँ सास फेर्ने हो।
हो, त्यो हेर्ने बन्द।
सास फेर्ने हो। हो, त्यो सास फेर्ने हो।
निकालो यार मुखबाट।
त्यो अरू सबै बन्द छ कि?
टल्किरहेको छ। सानो हुँदो रहेछ है आँखा त।
तर कुरो घड्डीहरू भाँच्दो रहेछ।
यो त ठुलो हो, के सानो, यो त ठुलो हो, यो धेरै ठुलो।
यसले त्यसरी गर्दा त्यो हड्डीले उसको भुँडी घोच्दैन?
कहाँ घोच्छ, घोच्दैन।
त्यही अनुसारले मिलाएर हालेको छ नि त उसले पनि।
प्रकृतिले दिएको चिजलाई कसले के गर्छ?
होइन, छेड्दैन भनेको।
छेडेको भए त मरिहाल्थ्यो।
सिकारै गर्दैन। पुरा अनि बटारेर कारा कुरो गरी पठाएछन्।
सिस्टम होला नि त यिनीहरूको पनि के।
यो त मर्छ जस्तो लाग्छ।
मर्दैन।
कहाँ मर्छ?
कहाँ मर्छ यिनीहरूले? मलाई गाई खान्छ यार।
पाडाहरू खाएको।
निकाल यार।
त्यसको त रगत हो, त्यसको रगत
होइन, जनावर त खाएको यसले चाहिँ खाएको त्यसको।
ब्लड चाहिँ खाँदैन कि निकाल्दो रहेछ। ऊ मुखैमा आइसक्यो।
हामीले दिएको
तपाईँहरू हिजो कराउनु।
हामीले यहाँ दाउरा खोज्नु आएको।
यहीँ थियो यो।
हानेन तपाईँहरूलाई?
चटपटाएन। ठुलै रहेछ हौ यो, के खाएको छ?
हिजो चाहिँ खाएको थियो कि थिएन?
यस्तै थियो।
त्यो त खाएको छ नि।
अब त यहाँ तल आइसक्यो। अघि
यहाँ चाहिँ कसले
धुलो बनाएर निकालेको छ।
अहिले त सानो भएन त यार। अघि डल्लिएको थियो, अघि डल्लो थियो, अहिले त यत्रो बनायो।
यसको त्यो सास फेर्नेमा आइसक्यो, अब त्यसले के गर्छ?
फालिहाल्छ।
थु गर्छ अब।
अगाडि नबस्नु है।
मुखमा हान्छ यो। त्यसले रेडी गरेको छ कि अलि अलिक छड्के छड्के बस्नु है खान्छ।
त्यसले हान्छ जस्तो लाग्छ मलाई। फु गरी पठाउँछ होला अनुहारभरि।
सर्पले त त्यसो गर्छ त।
यसलाई घाम
बाख्रा हरिण खाएको छ।
खान्छ, आँखामा हान्छ है।
काका कता सुन्नुभयो कराएको? लु छिटो आउनु, यता यता कराउँदैछु। ओ प्रेम दाइ।
टन्नै आउँदैछ है त्यो मान्छे त।
अघि माथि मात्रै थियो, अहिले यहाँ तल आइसक्यो।
ओ गना यार, आमामामा।
यसले उकाल्दैछ नि, अब उकालेर भाग्छ नि।
हेलो।
ए नगन।
उकाल्ने
कसरी एकदम एकैछिनमा निकाल्छ, मुखमा हानौँ न कसैले।
होइन, यसले छादेर भाग्नु यो भाग्नु लाग्दैछ काका। ए छादे छादे छादे।
त्यसले ओकलेको के?
बाख्रै रहेछ हौ त्यो।
बाख्रा रहेछ।
यो मान्छेको बढी
अब उकालेपछि मान्छे हान्छ है यसले। मैले भनेको नि छाद्छ है छाद्छ है भनेको।
यो भाग्न खोजिरहेको छ।
के हो हेर्नु त।
बाख्रा होइन, मृग रहेछ, मृग।
मृग रहेछ।
ए ल ल सबै लिनु है सबै।
के भयो छादे त प्रेम दाइ? छादे त के भयो?
होइन, अब छादेपछि त के गर्नु र? ल त्यो गर्नु है। यहाँसम्म छ, यहाँसम्म छ।
मृग रहेछ हौ, सिँगै पनि निल्दो रहेछ है।
मृग रहेछ नि हो।
खोइ प्रेम दाइ के ल्याउनु भएन?
पर्दैन, यसलाई लान सकिन्छ कि?
नलानु। मृग मृग
निकालिसकेपछि
मृग हो।
अब चाहिँ मान्छे हान्छ है।
मृग हो।
ओ भाग है, अब भाग है। ओ सब भाग है। कत्रो हो मृग।
सिँगै छ त।
सिँगै छ।
अब ओकाल्छ ओकाल्छ ओकाल्छ।
आमा कत्रो मृग।
मैले भनेको नि मान्छे खाँदैन भन्छ, यत्रो सिङ भएको मृग पचाएर।
त्यसरी पचाउँछ।
मृग मृग हो।
मृग रहेछ यार।
टाउकोबाट पचाइरहेको छ हेर्नु।
होइन, मृग पो हान्यो।
अघि मैले भनेको होइन भनेको। अगाडि चाहिँ नबसौँ है।
यो पुच्छर समात्नु न एकजनाले।
त्यो सिङ्गो अहिले निकाल्यो नि त, त्यसले गर्दा
ए च्याते छ है।
च्यात्या छ कि?
पुरै च्यातेको रहेछ।
पछाडिबाट पुच्छर समात्नु।
गलिसक्यो अब त।
गलाउनु पर्छ नि त यसलाई। हो त्यसरी।
टोक्छ है, टोक्छ।
बटार्दैन।
किन बटार्दैन?
यहाँ छ त काका, यसले
त्यो छोडिदेऊ न, त्यो चाहिँदैन के।
त्यस्तै हो।
बाफ्रे कत्रो पादो हो।
त्यो पुच्छरमा पक्रेन।
सर म यता
यसलाई नाप्न सकिन्छ होइन, हामीले नापेका छैनौँ। यसलाई
14 फिट छ होला।
ल ठिक छ होइन, 14-15 फिटको लामो हो। र यसलाई चाहिँ यो हामीले चाहिँ बिबिटेटस भन्छौँ है। यो पाइथन हो एउटा, यो चाहिँ बिबिटेटस हो। यसलाई चाहिँ हामीले केही हाम्रो यो चाहिँ बेतेनी सिमसार क्षेत्रको केही 4 किलो माथि जङ्गलमा चाहिँ हाम्रा निग्रो टिप्ने चाहिँ दिदीबहिनीहरूले चाहिँ देख्नुभएछ र यसले चाहिँ एउटा हरिण खाएको रहेछ। यसले 22 दिन अगाडि एउटा हरिण खाएको रहेछ र त्यो हरिण पचाउने उसमा चाहिँ यो एक ठाउँमा चाहिँ बसिराखेको अवस्थामा भेट्नुभएछ। तर पनि उहाँहरू डराएर चाहिँ पछि गाउँमा हल्ला गर्नुभयो र अहिले अब हामीले चाहिँ यसलाई रेस्क्यु गरेका छौँ। हुन त वनको वन्यजन्तु हो, यसलाई वनैबाट निकाल्नु त राम्रो होइन, तर पनि यसले चाहिँ अब मानवीय क्षति पुर्याउँछ। मानवीय क्षति नपुर्याओस् र हाम्रा चाहिँ अब बाख्रा गोठाला साना साना यी भाइहरू बहिनीहरू चाहिँ एकल दोकल आएको बेला त्यो अवस्थामा यसले चाहिँ यिनीहरूलाई चाहिँ के अरे यिनीहरूको चाहिँ क्षति नपुर्याओस् भनेर हामीले चाहिँ यसलाई अब गाउँमा निकाल्दैछौँ र गाउँमा निकालेर यसलाई सुरक्षित साथ यसलाई चाहिँ संरक्षण गरेर कुनै पनि एउटा सिमसारमा हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्छौँ हामीले।
संरक्षण गर्नुहुन्छ।
अहिले चाहिँ कहाँ लानुहुन्छ तपाईँ?
यसलाई अहिले हामी सेक्टर वन कार्यालय मङ्गलबारेमा